रासन कानु लगा
ए खुर्सानी डल्ले हो। यो खुर्सानी पाकेर फुटिसकेछ, यो झर्न तयार भएको।
हेलो, हाई, नमस्कार सम्पूर्ण साथीहरूमा फेरि पनि यहाँहरूलाई अखिल सागर मगरको युट्युब च्यानलमा हार्दिक स्वागत गर्न चाहन्छु। आज पनि फेरि म धेरै दिनको अन्तरालपछि यहाँहरूमाझ फेरि पनि खुर्सानी टिपेको भिडियो यहाँहरूमाझ ल्याउन गइरहेको छु। र आज पनि हाम्रो खुर्सानी टिप्ने काम भइरहेको छ। आज चाहिँ हामी लगभग हिजो चाहिँ 7 जना थियो, 7 जनाले चाहिँ 3 घन्टामा लगभग 100 केजी जति टिपिएको छ भने आज चाहिँ फेरि पनि हामी चाहिँ 5 जना छौँ। 5 जनाले चाहिँ लगभग 100 केजी जति टिप्ने हाम्रो योजना रहेको छ। र लगभग 2 हप्ताको लगातार पानी परिरहेको अवस्थापछि चाहिँ हिजो लगभग 2-3 बजेदेखि पानी घाम लाग्न सुरु भएको थियो भने आज चाहिँ बिहानैदेखि घाम लाग्न सुरु भएको छ र यो मौसम चाहिँ अलिकति गर्मी गर्मी सुरु भइसकेको छ र यो गर्मी मौसममा खुर्सानी टिप्नको लागि चाहिँ एकदमै राम्रो वातावरण भइरहेको छ। र आज फेरि यहाँहरूलाई म हाम्रो खुर्सानी कति केजीसम्म टिप्ने रहेछ र कति टिप्छ भन्ने कुरा यहाँहरूमाझ देखाउन गइरहेको छु र कसरी टिप्छ, हाम्रो खुर्सानी कस्तो अवस्थामा रहेको छ। लगभग असारदेखि टिप्दै आएको खुर्सानी असार साउन सकिएर अब भदौको सुरुवात हुने बेलासम्ममा पनि हाम्रो खुर्सानी अझै त्यत्तिकै फलिरहेको छ र यो सम्पूर्ण खुर्सानी यहाँहरूलाई देखाउने छु है त। मेरो भिडियोहरूलाई अन्तिमसम्म हेरेर साथ दिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दै यहाँहरूलाई हाम्रो अकबरे खुर्सानी देखाउनतर्फ गइरहेको छु है त। ल, यहाँ चाहिँ हिजै टिपेको हो। अझै यो कसरी टिप्ने भनेर थाहा नभएको कारणले चाहिँ अलिकति छोडिया रहेछ। यसलाई चाहिँ अहिले भरे टिप्ने नै छौँ। यहाँ चाहिँ पाकेको छ, हिजो टिपेको हो, तैपनि बाँकी नै रहेछ। यता अलिकति सानो साइज चाहिँ अलिकति सानो हुँदै गएको जस्तो लाग्छ अहिले चाहिँ। पहिला चाहिँ एकदमै ठुलो थियो। यो ठुलो अनि एक ठुलो खुर्सानी चाहिँ नल्याउनु भन्थ्यो, एकदमै ठुलो थियो। अहिले चाहिँ साइज चाहिँ अलिक घट्दै गइरहेको छ। यहाँ चाहिँ एकदम लतरम्मै फलेको थियो, लगभग 2 हप्ता पानी पर्दा नटिपेको। अहिले चाहिँ हिजोदेखि फेरि टिप्न सुरु भयो। रुख चाहिँ यति ठुल्ठुलो छ। कता फेरि कता खुर्सानी टिप्नेहरू देखिएन। आज चाहिँ हाम्रो माइजू र बजै, हिजो चाहिँ दुईजना माइजूहरू आउनुभएको थियो। त्यो दुईजना माइजूहरू चाहिँ आज चाहिँ कता कोदो रोप्न जानुभएको अरे। उहाँहरू चाहिँ भिडियोमा छुट्ने भयो। यो बाल्टीमा चाहिँ लगभग कति जान्छ? 5 किलो।
5 किलो ढुङ्गा। डैरेङै 5-5 किलो ढुङ्गा बिहाल्छ ल्याएको त।
5 किलो नुले के होला?
होला
नि, हिरो मैले माखान माइजू शीतललाई मुके सहिल छ नि। ए, शीतललाई।
खुर्सानी पाकेर फुटिसकेछ, यो झर्न तयार भएको।
रासन कानु लगा।
ए खुर्सानी डल्ले हो, हुर्क्यो जोबन लैजाने कसले हो, माया पानको पात। This is a funny song. Button हाल्थ्यो आफै हो। पारस भट्टराई। रमाइलो आसी जान, रमाइलो खाले स्यान, रमाइलो खाने स्यान।
खास खेनमा हेर्नु कि भिडियो पछि अगाडि काले र कभर पछि फोटो खासीमा थम्बनेल खासीमा हेर्नु। अहिले चाहिँ हाम्रो खाजा खाने बेला भयो। यता माइजू बजै खाँदै हुनुहुन्छ भने एकजना चाहिँ नखाइकन जाने हो।
त्यसै जेन खाना है सम्झा पुन्छ।
यहाँनिर यी चाहिँ छोन्ठो छोन्ठो।
ल यो दुमत चाहिँ किनेको है, यो पसलबाट हो। यो तरकारी चाहिँ
घरै बना।
मैले बनाएको।
त्यो लियो चाहिँ।
ल है साथीहरू, टिपेर भ्याएको थियो, त्यहाँ बित्तिकै पानी पऱ्यो। अब पानी परेर भिडियोलाई चाहिँ अन्तिममा टुङ्ग्याउने बेलामा पानी परेर म चाहिँ एकदम हतार हतार खुर्सानी बोकेर घर जाँदैछु। अहिले चाहिँ मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहेँ। ल अहिले चाहिँ म खुर्सानी बोकेर घर जाँदैछु। यहाँ माला छ, धनियाँ पनि टिपेको छु, कलकत्ते धनियाँ अहिले देखाउने छु हजुरलाई। ल है त साथीहरू, फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहेँ।